साझेदार दलहरू मन्त्री छनौटका लागि आन्तरिक छलफलमा, बिहिबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने तयारी। सत्ता साझेदार दलहरू मन्त्री छनौटका लागि आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने तयारी गरेसँगै कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मन्त्रीको टुङ्गो लगाउन आन्तरिक छलफलमा जुटेका हुन्। सबै दलले बुधबार बेलुकासम्म मन्त्रीको नाम टुङ्गो लगाएपछि बिहिबार घटस्थापनाको साइतमा सरकार विस्तार गर्ने योजना प्रधानमन्त्री शेरबहादुर देउवाको छ। हिजो बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले मन्त्रालय बाँडफाँटमा सहमति जुटाएको थियो।
रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078लाई स्वीकृत गर्ने। नेपाल प्रशासन सेवा तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा सहसचिव श्री रविलाल पन्तलाई बढुवा गर्ने। वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्यमा सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टराईलाई तोक्ने। ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका उपसचिव श्री विष्णुप्रसाद रेग्मीलाई नियुक्ति गर्ने। मिति 2078-6-24देखि 2078-6-28सम्म माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा असंलग्न आन्दोलनको कमेमोरेटिभ हाई लेभल मिटिङमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने। विद्युतीय राहदानी बुकलेटमा उल्लेख हुने सुरक्षा विशेषताहरू सेक्युरिटी फिचर्स स्वीकृत गर्ने।
सहमति अनुसार सरकारको नेतृत्व गरेको कंग्रेसले 8वटा मन्त्रालय लिने भएको छ। माओवादी केन्द्रले 5 र एकीकृत समाजवादी र जनता समाजवादीले समान 4-4 मन्त्रालय पाउने भएका छन्। सत्तारूढ 3 दलले एक एक राज्य मन्त्री पाउने सहमति भएको छ। सहमति अनुसार कंग्रेसले अब रक्षा, संचार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र स्वास्थ्य तथा जनसंख्या र युवा तथा खेलकुद मन्त्रालय लिनेछ। कंग्रेसले यसअघि प्रधानमन्त्री सहित गृह, परराष्ट्र, कानून र स्वास्थ्य राज्य मन्त्री लिइसकेको छ। यस्तै नेकपा माओवादी केन्द्रले अब भूमि व्यवस्था तथा गरिबी निवारण, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय लिने सहमति भएको छ। माओवादीले यसअघि नै अर्थ र ऊर्जा मन्त्रालय लिइसकेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले कानून, शहरी विकास, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लिने सहमति भएको छ। जनता समाजवादी पार्टीले भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण मन्त्रालय लिने मोटामोटी सहमति भएको छ। मन्त्रालय भागबण्डामा सहमति जुट्न नसक्दा प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्न सकेका थिएनन्। देउवा असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। नेपाल प्रहरी कुनै शक्तिबाट प्रभावित नहुने प्रधानमन्त्री देउवाको विश्वास, नयाँ चुनौतीको सामना योग्य बनाउने गृहमन्त्री खाँडको प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रहरी शक्तिबाट प्रभावित नहुने र अनुसन्धान कार्यमा सम्झौता नगर्ने संगठन हो भन्नेमा आफू पूर्ण विश्वास रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले कर्तव्य पालनामा नेपाल प्रहरी अझै उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिने विश्वास पनि व्यक्त गरे। राजधानीमा आज आयोजित 66औं प्रहरी दिवस समारोहमा प्रधानमन्त्री देउवाले निष्पक्ष अनुसन्धान कानूनी राज्यका आधार हुन्, यसले पीडितलाई न्याय दिलाउनुका साथै दण्डहीनताको अन्त्य गर्न सक्छ, शक्तिबाट प्रभावित नभई निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले सम्झौता नगर्ने विश्वास व्यक्त गरेका हुन्।
अमर प्रहरीका परिवारको पीडाका क्षणमा नेपाल सरकार सदैव साथमा रहेको छ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। विगतका 2 वर्षदेखि हामीले कोभिड-19 को महामारीको सङ्क्रमण जोखिमलाई झेलिरहेका छौँ। महामारीको यस घडीमा सङ्क्रमण फैलिन नदिन गरेका निर्णय कार्यान्वयनमा अग्रभागमा रही नेपाल प्रहरीले अनवरत रूपमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। नेपाल प्रहरी अपराधको सञ्जाल र अवाञ्छित गतिविधि निस्तेज गर्न दृढ सङ्कल्पित रहेको छ। हालको परिस्थितिको कुनै प्रभाव नगरी सङ्गठनका प्रत्येक सदस्यहरू पेसागत कर्तव्य पालनामा अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु।
विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको वर्तमान अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी रहेको ठान्दछु।
विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा संगठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रविधि र शैलीप्रति चनाखो रहन प्रधानमन्त्री देउवाले प्रहरीलाई सुझाव दिए। उनले प्रहरी संगठनले थालेका सुधारात्मक प्रयासका रचनात्मक कार्यलाई सफल तुल्याई संस्थागत विकास मार्फत प्रभावकारी सेवा प्रवाह गर्न आग्रह गरे।
सरकारले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक सुरक्षा सार्वजनिक कार्यक्रम सार्वजनिक गर्दै सुरक्षा निकायहरूलाई सक्षम, निष्पक्ष र पारदर्शी र जनउत्तरदायी रूपमा सञ्चालन गर्ने, सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिँदै मनोबल उच्च बनाउन आवश्यक साधन स्रोत उपलब्ध गराउने लगायतका नीति कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ। आज लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पुरस्कृत हुने नेपाल प्रहरीको प्रथम महिला पूर्व प्रहरी अधिकृत लगायत विभिन्न विधामा सम्मिलित हुने महानुभावहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दछु।
प्रधानमन्त्री देउवाले प्रहरीको मनोबल उच्च बनाउने र साधन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको बताए। गृहमन्त्री बालकृष्ण खाँडले अपराध अनुसन्धान तथा त्यसको नियन्त्रण, अनुशासन र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी रहेको नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न गराउने विषयमा सरकार गम्भीर रहेको जानकारी दिए। उनले नयाँ चुनौती सामना गर्न प्रहरीलाई सरकारको पूर्ण साथ र सहयोग रहने समेत प्रतिबद्धता जनाए।
किनकि प्रहरीलाई कर्तव्यनिष्ठ बनाउन, साधन सम्पन्न बनाउन, प्रहरीका समस्याहरूलाई सम्बोधन गर्न, उनीहरूलाई राष्ट्र सेवा र जनता सेवाप्रति प्रेरित गरिरहन उहाँले अभिभावकत्व भूमिका सदैव निर्वाह गरिरहनु भएको छ। अहिले वर्तमान अवस्थामा पनि प्रहरीलाई कसरी सबल र सक्षम बनाउने, त्यसमा सरकारले गर्नुपर्ने भूमिका र दायित्व निर्वाह गर्नका लागि आवश्यक बजेट वृद्धि गर्नका लागि पनि सम्माननीय प्रधानमन्त्रीजीको ज्यादै नै सकारात्मक र अभिभावकत्वपूर्ण भूमिकाको म हार्दिक सराहना गर्न चाहन्छु।
जनआक्रोश र आक्रमणको पहिलो शिकार नै नेपाल प्रहरी हुने गरेको स्मरण गर्दै गृहमन्त्री खाँडले संगठनको संरचना बलियो बनाउन सन्तुलित निर्णयको खाँचो औलाए। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी कर्मचारीको मनोबल उच्च बनाउन तत्कालीन र दीर्घकालीन योजना बनाएर कार्यान्वयनमा लागि जानकारी दिए। उनले व्यावसायिक जुझारू र आँटिला प्रहरी कर्मचारीका कारण नेपाल प्रहरी अविच्छिन्न अस्तित्वमा रहेको उल्लेख गरे।
मृत्यु निजी मामिला हुन सक्छ। त्यही मृत्यु जब देश र नागरिकसँग जोडिन्छ तब त्यो महान र अतुलनीय हुन्छ। संस्थागत रूपमा 1723 प्रहरी कर्मचारीहरूको शहादत अकल्पनीय क्षतिको विषय हो, परन्तु यो सङ्ख्यामा प्रहरी सङ्गठन गौरवान्वित पनि छ। सङ्गठन प्रमुखको हैसियतले सबै वीर अमर प्रहरीहरूप्रति नतमस्तक रहँदै उहाँहरू हाम्रो प्रेरणाको स्रोत र अदम्य साहसको मिनार भएको बेहोरा श्रद्धा सुमनसहित उद्घोष गर्न चाहन्छु। साथै उपचाररत प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। प्रचुर स्वास्थ्य जोखिमको अवस्थामा पनि नागरिकको सेवामा समर्पित भई ओजस्वी मृत्युवरण गर्न किञ्चित नमान्ने व्यावसायिक रूपमा जुझारू र आँटिला प्रहरी कर्मचारीका कारण नेपाल प्रहरी अविच्छिन्न अस्तित्वमा छ।
प्रहरी महानिरीक्षक थापाले कोरोना महामारीका बीच अपराध नियन्त्रण, संगठन सुदृढीकरण तथा अभियुक्त पक्राउ गर्ने सन्दर्भमा नेपाल प्रहरीले विगतमा भन्दा प्रगति हासिल गरेको जानकारी दिए। समारोहमा प्रधानमन्त्री देउवाले पहिलो महिला प्रहरी पूर्व प्रहरी सहायक निरीक्षक चैत माया डंगोललाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गरेका थिए। उनले विक्रम सम्वत 2008मा पहिलो महिला प्रहरीको रूपमा सेवा थालेकी थिइन्। झण्डै 90 वर्ष पुगेकी डंगोलले 32 वर्ष प्रहरीमा सेवा गरेकी थिइन्। समारोहमा प्रधानमन्त्री देउवाले अच्युत मीना अमर प्रहरी परिवार पुरस्कार तथा छात्रवृत्ति प्रदान गरेका थिए। त्यसअघि प्रधानमन्त्री देउवा र गृहमन्त्री खाँडले अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गरेका थिए। प्रहरी दिवसको अवसरमा यस वर्ष कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्रदान गर्ने 33 प्रहरीका परिवारलाई सम्मान गरिएको थियो। त्यसमध्ये 7 जनालाई काठमाडौँबाट र अन्य 26 जनालाई विभिन्न प्रदेश मार्फत सम्मान गरिएको थियो। एमसीसी राष्ट्रिय सहमतिबाटै अघि बढ्नुपर्ने परराष्ट्र मन्त्री खड्काको भनाई। एमसीसी पास गर्न निजी क्षेत्रका छाता संगठनको माग। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहायता परियोजना एमसीसी नेपालको अहितमा भए अमेरिकालाई जानकारी गराउनु पर्ने, अन्यथा एकै स्वरमा सदनबाट अनुमोदन गरिनुपर्ने बताएका छन्। बुधबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री खड्काले एमसीसी राष्ट्रिय सहमतिबाटै अघि बढ्नुपर्ने बताएका हुन्। एमसीसी हस्ताक्षरका बेलामा नै राष्ट्रिय हितमा रहे नरहेको बारेमा निर्क्योल गर्नुपर्ने उनको भनाइ थियो।
राष्ट्रिय हित भनेको कुनै एउटा पार्टीको राष्ट्रिय हित एउटा, अर्को पार्टीको राष्ट्रिय हित अर्को हुँदैन भन्ने ज्यूहरू यहाँहरूलाई थाहै छ। त्यस कारण त्यो साझा सहमति हुन सक्यो भने मात्रै अनि हामीले अहिले उठेका मुद्दाहरू सम्बोधन हुन्छन्, होइन भनेदेखि खेल्छन् नै, फेरि खेलिन्छन् नै, त्यो हुन्छ। त्यस कारण हामीले सबभन्दा पहिलो कुरा यसमा हाम्रो नेसनल युनिटी, हाम्रो नेसनल एउटा अप्रोच हुनु पर्यो। त्यो अप्रोच भयो भनेदेखि मात्रै अनि हाम्रो पनि एउटा मोरल ठुलो हुन्छ। मसँग परराष्ट्र मन्त्रीको पद त छ, पदले मलाई लुगा पनि लाउन सिकाइरहेछ, पदले मलाई टाई र सुट पनि बाँध्न कस्छ, तर मेरो नैतिक शक्ति भएन भने अनि त्यो नैतिक पावर मैले प्राप्त गरिनँ भनेदेखि अनि मलाई त्यो आत्मविश्वास हुँदैन। जहाँ नैतिक पावर हुँदैन त्यसले आत्मविश्वासलाई कमजोर बनाइदिन्छ। त्यो नैतिक कहाँबाट आउँछ? जब हामी स्ट्रङ हुन्छ, सबैको आशीर्वाद हुन्छ, सबैले ल अगाडि बढौँ भनेर एउटा भोइसमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि मात्रै हाम्रो फरेन पोलिसी, हामीले हाम्रा अहिलेका आउटस्ट्यान्डिङ इस्युजहरू जति पनि बाँकी मुद्दाहरू, चाहे बोर्डरका, चाहे चाहिँ बाँधका, चाहे एमसिसीका, चाहे बिआरआईका, चाहे सीमाका, यी सब तमाम मुद्दाहरू हामीले सम्बोधन गर्न सक्छौँ। त्यसको लागि मेरो सबभन्दा पहिलो प्रयास चाहिँ सहमति गर्ने। एमसिसी पनि सहमति एउटा गर्ने हो। मैले भने हाम्रो हितमा छ भने पास गर्ने हो, हितमै छैन भने किन पास गर्ने? तर हितमा छैन भन्ने कुरा हामीले पहिला बुझौँ न।
एमसीसी बारे अनेकन हल्ला भइरहेको भन्दै उनले यसको वास्तविकता जनतालाई जानकारी गराउनु पर्ने उनले बताए। खड्काले एमसीसी नेपालको हितमा भए पास गर्नुपर्ने पनि बताए।
एउटा विश्वसनीयताको, विश्वसनीयता के भन्दाखेरि भदौ 29 2076 सालमा हामीले सही गरेर आएका छौँ एमसिसीमा। अब त्यो सही के हो त? एउटा अर्थमन्त्रीबाट नेपालको सबै मुलुकको अर्थमन्त्रीले सही गरेर आएको, त्यो फेरि संयुक्त सरकार, खास गरी दुईवटा माओवादी र कङ्ग्रेसको सरकारको भएको बेलामा। अब त्यो भइसकेपछि अब त्यसलाई हामीले औन गर्ने कि नगर्ने, अनि त्योभन्दा अगाडि हामीले किन अध्ययन गरेनौँ? बाबुरामजीदेखि उत्थान भएर अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीसम्म आइसक्यो, 7-8वटा प्रधानमन्त्रीजी इन्भल्भ भइसक्नुभयो आदरणीय मान्यज्यूहरू। अनि वेयर are we, कहाँ छौँ हामीहरू? हामीले सत्तामा हुँदा एउटा आवाज, बाहिर हुँदा अर्को आवाज गऱ्यौँ भने विश्वसनीयता हट्छ अनि पत्याउँदैनन् हामीहरूलाई, हामी कमजोर हुन्छौँ। त्यसैले वान भोइस हामीले सुरुमै यो ठिक छैन है, हाम्रो हितमा छैन भनेदेखि नगरौँ, अहिले पनि छैन भनेदेखि भनौँ my dear friends, my dear American friends, हाम्रो हितमा हामीले पाएनौँ, प्लिज सरी भनौँ, तर हामीले सही त गरिसक्यौँ। अनि अब त्यसलाई के गर्ने त? अब यसले एउटा ट्रस्ट डेफिसिट भन्छ नि, त्यो अब त्यसलाई कसरी त्यो ड्यामेज कसरी कन्ट्रोल गर्ने होला हामीले भोलि, यी सब तमाम छन्। र त्यसमा धेरै तल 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 चाहिँ यसमा गएको छ, कति इन्फर्मेसन, कति मिसइन्फर्मेसन, कति डिसइन्फर्मेसन।
एमसीसीमा माओवादी र कंग्रेसको गठबन्धन सरकार भएका बेला तत्कालीन अर्थमन्त्रीले हस्ताक्षर गरेको स्मरण गराउँदै मन्त्री खड्काले राष्ट्रिय हितमा छ कि छैन भन्ने कुरा त्यसअघि किन अध्ययन नगरिएको हो भनेर पनि प्रश्न गरे। एमसीसी बारे जनतामा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन तलसम्म गएको पनि मन्त्री खड्काको भनाइ थियो। परराष्ट्र सम्बन्धी सबै विवादित विषयमा राजनैतिक दलहरूबीच सहमतिमा नै अगाडि बढ्नुपर्ने खड्काले बताए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले पाए विश्वासको मत, छापा मारेर अख्तियारले बदनाम गर्न खोजेको आरोप।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। बुधबार प्रदेशसभामा भएको मतदानमा राउतको पक्षमा 77 मत परेको छ, विपक्षमा 23 मत परेको छ। राउतको पक्षमा जनता समाजवादी पार्टी, नेपाली कंग्रेस, एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्रले मत दिएका छन्। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल संघीय समाजवादी पार्टीले विपक्षमा मत हालेका छन्। 104 सदस्यीय प्रदेशसभामा सरकारको नेतृत्वकर्ता दल जनता समाजवादी पार्टी जसपाको सभामुख बाहेक 38, कंग्रेसका 19, नेकपा एकीकृत समाजवादीका 13 र माओवादी केन्द्रका 8 गरी 79 जना सदस्यको सुविधाजनक मत मुख्यमन्त्री राउतको पक्षमा देखिएको छ। प्रदेश 2 मा लोसपाका 16, नेकपा एमालेका 8 र नेपाल संघीय समाजवादी पार्टीको एक सांसद मुख्यमन्त्रीको विपक्षमा उभिएका छन्। जसपा विभाजन भई नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री राउतले विश्वासको मत लिएका हुन्। जसपाबाट टुक्रिएर लोसपाले भदौ 9 गते निर्वाचन आयोगबाट दलको मान्यता पाएको थियो। कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिए मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। भारतसँग सम्बन्ध सुधारको प्रयासमा प्रधानमन्त्री देउवा, नेता प्रकाश शरण महतको नेतृत्वको 3 नेता बिहिबार दिल्ली जाने। सत्तारूढ दल नेपाली कंग्रेसको प्रतिनिधि मण्डल बिहिबार भारत भ्रमणमा जाने भएको छ।
भारतीय जनता पार्टीको निमन्त्रणामा हामी भारत भ्रमण जाँदैछौँ। यसभन्दा अगाडि मेरै निमन्त्रणामा पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख यहाँ भ्रमण गर्नुभयो र हाम्रो बीचमा धेरै अन्तर्क्रियाहरू पनि भए, प्रधानमन्त्री लगायत। र यो छलफलको क्रममा दुई पार्टीको बीचमा यो अन्तर्क्रिया, छलफल र भेटघाटको आदान प्रदानले एकअर्कालाई बुझ्ने, पार्टी कसरी सञ्चालन हुन्छ, पार्टीका के दृष्टिकोणहरू छन् एकअर्काप्रति, यी सबै कुराहरूमा जति ज्यादा हाम्रो अन्तर्क्रिया हुन्छ, भेटघाट हुन्छ, अन्डरस्ट्यान्डिङको लेभल, बुझाइको लेभल बढ्छ र जब दुई पार्टीको बिचको बुझाइको लेभल बढ्छ, त्यसले दुई देशको सम्बन्धमा कुनै समस्या आयो भने पनि त्यसलाई समाधान गर्न सजिलो पर्छ र हाम्रो सम्बन्धलाई प्रगाढ बनाउन सम्भव हुन्छ।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंह र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बीच भेटवार्ता भएको छ। सिंहको निवास चाक्सीबारीमा नेता द्वय बीच भेटवार्ता भएको हो। भेटमा पछिल्लो मुलुकको समसामयिक राजनैतिक स्थितिका विषयमा छलफल भएको सिंहका स्वकीय युपी लामिछानेले बताए। यसअघि पनि नेता चन्दले राजनैतिक दलका सबै शीर्ष नेतासँग भेटवार्ता गरेका थिए। दूरसञ्चार सेवालाई सस्तो र सबैको पहुँचमा पुर्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। बुधबार काठमाडौँमा आयोजित दूरसञ्चार क्षेत्रलाई थप प्रतिस्पर्धात्मक बनाउन के गर्ने भन्ने विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाले दूरसञ्चार सेवालाई सबैको पहुँच हुने गरी सस्तो र सेवालाई सुस्त दुरुस्त बनाउनु पर्नेमा जोड दिएका हुन्।
एक कल सम्पर्क गर्नलाई 10 कल गर्नुपर्ने। अनि तपाईँको इन्टरनेटको कुरा पनि त्यही हालत। हामीले एउटा कुरा गर्यो, सुन्दै नसुन्ने, बुझ्दै नबुझ्ने, ए इन्टरनेटबाट भने तपाईँ ल्यान्डलाइनबाट आउनुहोस् भनेर भन्यो, ल्यान्डलाइन गयो, उही 10 पटक फेरि गर्नुपर्ने। के बिजोगको कुरा हाम्रो। अनि हामी भन्छौँ, सूर्यजी भन्नुहुन्छ, हामीले एकदम सेवामा मजबुत साथ दिइरहेको छौँ। हामीले एडिएसएलले हामीले के के दिएका छौँ, हामीले के के 5G 4G के के जी दिएका छौँ। म त भने इजी दिइरहेको छ हामीलाई।
कहरको बेलामा हामी सबैको आधार भनेको दूरसञ्चारै भयो, इन्टरनेट नै भयो, अरू दूरसञ्चार इन्टरनेट नै भयो। र इन्टरनेट कसरी बढीभन्दा बढी पहुँचमा पुर्याउने जनताको, त्यसमा सरकार पक्ष अथवा सांसदहरू लाग्नु पर्यो, ताकि हामीले पनि के थाहा पाउँ भने हाम्रा साथीहरू हाम्रो लागि केही गरिरहनु भएको छ है त्यहाँ।
जिएसएमा पनि 2G, 3G, 4G, अब भविष्यमा 5G पनि आउला। त्यसरी हामीले बिस्तारै अपग्रेड गरिरहेका छौँ सिस्टमलाई। एउटा सिस्टम ल्यायो, 20 वर्ष चलायो त्यो होइन, अथवा 40 वर्ष चलायो त्यो होइन। नेपाल टेलिकमले इन्भेस्ट गरिरहनुपर्छ। नेपाल टेलिकमले कुनै पनि इक्विपमेन्ट पुरानो भएपछि त्यसलाई अब्सोल्युट भएपछि हटाउनुपर्छ, नयाँ सिस्टम ल्याउनुपर्छ। जस्तै उदाहरणको लागि लिउँ, हामीले कपर वायरबाट चल्ने एडिएसएलबाट चल्ने इन्टरनेट भनौँ न, पहिला त एकदम राम्रो थियो, त एकदम डिमान्ड थियो। तर अब के भयो त एडिएसएलको स्पिडै पुग्दैन भन्ने कुरा हुन्छ। त्यो स्पिड नपुगेको होइन, स्पिड एज it is छँदैछ, तर कन्जम्सन युटिलाइजेसन यति बढ्न गयो कि एडिएसएलले प्रोभाइडै गर्न सक्दैन।
नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मिन प्रसाद अर्यालले मध्य पहाडी क्षेत्र भएर 77 जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण गरिरहेको बताए।
अब भोइसमा हाम्रा सेवा प्रदायकको सङ्ख्या हेर्ने हो भने 6वटा सेवा प्रदायक कागजमा छन्। अघि यहाँ हाम्रो यहाँ कुरो उठिसक्यो। 6वटा मध्ये हाम्रा मोबाइल सेवा प्रदायकको सङ्ख्या 4वटा हो होइन। 4वटा मध्ये 2वटाको चाहिँ मार्केट सेयर हेर्नु छ भने 95% भन्दा बढी छ अलमोस्ट। अब यसलाई चाहिँ डुओपोलीको अवस्था भन्दा पनि हुन्छ मोबाइलको चाहिँ मार्केट बजारलाई हेर्ने हो भने। र अरू हाम्रो युटिएल त्यस्तै स्मार्टको चाहिँ मार्केट हिस्सा उहाँको पर्फर्मेन्स चाहिँ रिलेटिभली कमजोर नै छ, फितलो नै छ। उहाँहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसको लागि नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नो हिसाबले उहाँहरूलाई घचघच्याउने अथवा दण्ड सजायसँग सम्बन्धित विषयहरूमा पनि हामीले अगाडि बढेकै छौँ।
प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले कम्पनीले कार्टेलिङ गर्दा उपभोक्ताहरू मारमा परेको भन्दै सरकार कार्टेलिङको सहयोगी हुनु नहुने बताए।
अब धेरै कुरा गाइड गर्ने भनेकै सरकारले नीति बनाएर नै गाइड गर्ने हो। अब मलाई के लाग्छ भने यो पोलिसी म्याटरमा अब सबै सांसद सबै मन्त्री विज्ञ हुँदैन होइन, हाम्रो सिस्टम फरक छ। अमेरिकामा भए चाहिँ विज्ञ नै मन्त्री हुन्छ, त्यहाँ सिनेटर मन्त्री बन्नै पाउँदैन, उनीहरूले विधेयक मात्रै पास गर्ने हो। मन्त्री को हुन्छ? एक्सपर्ट हुन्छ, कम्युनिकेसनमा पुरा एउटा विशेष रूपमा आएको मान्छे कम्युनिकेसन मन्त्री हुन्छ।
आगामी दिनमा नीति निर्माण गर्ने कुरामा सम्बन्धित विषय विज्ञको सहभागिता हुनुपर्ने उनको भनाइ छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ न्यू रोडका 5वटा पसलहरूलाई कारवाही गरेको छ। पसलहरू नियमानुसार सञ्चालन नभएको पाएपछि न्यू रोडको खिचा पोखरीका 5 पसलहरूलाई विभागले कारवाही गरेको हो। कारवाहीमा परेका 3वटा पसलहरूले दर्ता नै नगरिकन पसल सञ्चालन गरेको पाइएपछि विभागले 15-20 हजार रुपैयाँका दरले कारवाही गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत अमित कुमार झाले बताए। निरीक्षण अधिकृत झाले नियमानुसारको मापदण्ड पालना नगरेको 2वटा पसलहरूमा भने मुख्य व्यापारी नै पसलमा नभएकोले 3 दिनको समय दिएर कारवाहीका लागि विभागमै उपस्थित हुन निर्देशन दिएको बताए।
आज हामी न्यु रोडको खिच्चा पोखरीमा अनुगमन गर्यो हाम्रो टोलीले। आज टोटल 7वटा पसलहरूमा हामीले अनुगमन गऱ्यौँ। 7वटा मध्ये विशेष त कपडा पसलहरू, भाडा पसलहरू र एउटा दुईवटा खाद्यान्नको पसलहरूलाई हामीले हेऱ्यौँ। 7वटा पसलहरूमध्ये दुई तिनवटा दर्तै नगरिकन सञ्चालनमा रहेको पायो, जसलाई हामी ठाउँको ठाउँ जरिमाना लगायौँ। कसैलाई 15,000, कसैलाई 20,000को दरले जरिमाना लगाइयो। एउटा दुईवटा पसलहरूमा स्वयं साउजी नभएको हुनाले उहाँहरूलाई 3 दिनको समय दिएर हामीले विभागमा बोलाएका छौँ।
सरकारले चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तीव्रता दिइरहेको छ। विभागको तर्फबाट चाडपर्वलाई लक्षित गरी व्यापारीहरूले ग्राहकहरूलाई नठगुन् र बिक्री गरिएका सामग्रीहरूको गुणस्तर जाँच गर्न प्रत्येक दिन जसो अनुगमन गरिरहेको छ। रसायनशास्त्रतर्फको नोबेल बेन्जामिन र डेभिडलाई अणु बनाउने नयाँ तरिका विकास गरेकोमा पुरस्कार। र पोखरालाई हराउँदै चितवन एभरेस्ट प्रिमियर लिगको फाइनलमा काठमाडौँलाई हराउँदै भैरवाले पोखरासँग क्वालिफायरमा भेट तय गर्यो। भैरवा ग्ल्याडिएटर्स चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको इलिमिनेटरमा काठमाडौँ किङ्स इलेभेनलाई 16 रनले पराजित गर्दै भैरवा क्वालिफायरमा प्रवेश गरेको हो। अब भैरवाले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा पोखरा राइनोससँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ भने प्रतियोगिताबाट बाहिरिएको छ। भैरवाले दिएको 189 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 172 रन मात्र बनाउन सकियो। स्टार।
लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट खेलाडीको मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले उनलाई प्लेयर अफ the मन्थका लागि छनौट गरेको हो। सेप्टेम्बर महिनामा गरिएको प्रदर्शनको आधारमा आईसीसीले मनोनयनमा विश्वभरका क्रिकेटर छनौट गरेको छ। आईसीसीले बुधबार सार्वजनिक गरेको सूचीमा सन्दीप सहित अमेरिकाका जसकरण मल्होत्रा र बंगलादेशका नसुम अहमद छन्। हालै ओमानमा सम्पन्न विश्व क्रिकेट लिग 2 मा सन्दीपले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रतियोगितामा उनले 6 खेल खेल्दै 18 विकेट लिएका थिए। सोही प्रदर्शनको आधारमा उनी यसअघि एक दिवसीय बलरको वरीयतामा समेत परिसकेका छन्।